होइन त बुहारीलाई त्यस्तो प्रब्लम छैन नि त।
हजुर। कसैलाई यहाँ प्रब्लम त केही पनि छैन, पहिले नै भइसक्यो प्रब्लम त।
हो बुहारीलाई
हिजो मेयर साहबले त्यो औषधिहरू ल्याएर छोडिदिनु भएको छ नि होइन?
हिजो मेरो आज उपप्रमुखज्यू आउनु भएको थियो यसको भेटघाट गर्न।
अँ, सबै। हजुर हजुर हजुर।
यो त्यो मिश्री पानी पकाएर अर्थ त्यो औषधिहरू त हिजो ल्याइयो नि
अँ, यो आज पनि दिएछु हजुर, सबै औषधिहरू भइसक्यो।
हो, हिजो पनि हामीले अब नगरपालिकाबाट थियो।
हजुर हजुर।
अनि तपाईँ चाहिँ
म उहाँको बहिनीको छोरी।
ए बहिनीको छोरी यहीँ अब यसो उसो गर्न आउनुभयो, परिहाल्यो के गर्ने।
हजुर। म यहाँ यताउति। हजुर हजुर।
अनि आमा टोइलेट जानुभएको छ, अनि नानी नि
माथि हुनुहुन्छ तल।
यसो
हजुर।
हिजो पनि हामीले माथिबाट लगाएर
माथिबाट यसै
मामुलाई मोमो गएँ।
छन् साह्रै।
उपेन्द्रहरूसँगै पढेको जस्तो
अब यो हृदय विधायक छ के, अब
मान्छेले
मान्छेलाई जे परे पनि सहनै परिहाल्ने।
मान्छे कमजोर त रहेछ जिन्दगी।
मलाई चिन्छौ? चिन्दैन? म उपमेयर बिमला दुवारी।
रत्ननगरको उपप्रमुख बिमला दुवारी भनेको उहाँ नै।
हिजो मेयर साहबहरू आउनुभएको थियो अरे नि होइन?
हजुर।
मेयर साहबहरू नगरपालिकाबाट आउनुभएको थियो। अहिले तपाईँलाई त केही समस्या छैन नि? केही छैन? ज्वरो आएको छैन? खोकी लाग्ने गर्ने त्यस्तो सास फेर्न अप्ठ्यारो केही पनि छैन है? आमालाई नि, आमालाई अलि सन्चो छैन भने आमालाई कस्तो छ नि? पखाला लाख
आज अहिले एकचोटि भयो।
हो?
अब त्यो ऊहरू खाइरह भएर होला क्या, प्रोटिन चिजहरू खायो भएर अलि अपच भए हुनसक्छ होला।
तातो पानीहरू
त्यो जिङ्क चक्कीहरू छ है?
सबै छ। हजुर।
त्यो औषधिहरू त हिजो ल्याएछ नि है, त्यो औषधिहरू खानुभएको छ।
हजुर हजुर।
अनि तातो पानीहरू खानुहोस्।
हजुर।
हजुर म उपमेयर त्यही त बोलीले त्यही भनेर त यहाँ।
मलाई पनि देखाइदिनु।
हजुर हजुर, होइन मैले त चिनिहालेको छु नि। अनि भनेपछि अहिले एक दुईचोटि मात्रै भएको,
भर्खरै।
त्यसो भए त्यो अब तातो पानी
भयो अनि टोइलेट आएको के छ?
सुगर प्रेसर छ छैन तपाईँलाई? प्रेसर भयो नि त्यो मिश्रीको काँडा पानी खानुहुन्छ, मिश्रीको पानी पकाउने अलि चिसो बनाएर अनि त्यहाँबाट सबैले खाने
बिहान गयो नि त, बाउछोरा गए।
होइन। अब त्यो हामीले थाहा पायौँ।
अब के गर्ने त म?
हजुर त्यही सुनेर नै
त्यही सुनेर नै आउनुभयो उहाँ।
एक बुहारी हेर्नु रिटर्न आएको नातिना छ, कोही
माथि
त्यो
पनि छैन।
नगरपालिका छ
होइन होइन, अब त्यो नआत्तिनुहोस्, हामी छौँ के, हामी छौँ।
तपाईँहरू हो मेरो अब।
होइन होइन, हामी छौँ, तपाईँ एकदमै नआत्तिनुहोस् होइन। अहिले अब जसरी हुन्छ सुरक्षा, अब बच्चा बच्ची छन्, बच्चा बच्चीको मुख हेर्नु पऱ्यो। तपाईँहरू नै रुनुभयो, तपाईँहरूले नै आत्तिनु भयो भने त बच्चा बच्चीले के गर्ने? ऊ हेर्नु त अब कतिपय मान्छेहरू अरू आउन सक्दैनन्, उहाँले चाहिँ आफूले जुन बहिनीको छोरीले चाहिँ अब यसरी चाहिँ आउनु भएको छ, उहाँलाई पनि म धन्यवाद भन्न चाहन्छु।
मेरो बहिनीको छोरी काठमाडौँबाट आएको।
नगरपालिकाको मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि तपाईँलाई धन्यवाद, किनभने यस्तो बेलामा सहयोग गर्नु भनेकै ठुलो कुरा हो। तर तपाईँहरू
बहिनीको छोरी, जेठानीको छोरी माथि छ, दियोरको छोरो तिनजना छन्।
हजुर होइन त्यो हुन्छ। अस्ति यहाँ तपाईँले चिन्नुभयो चिन्नु भएन, हरिउल्लास गुरु उतिखेरै बित्नुभयो, उहाँका परिवारहरूलाई पनि सबैलाई चाहिँ देखिएको छ। उहाँहरू सबै त्यहाँ मलाम जाने मान्छेहरू 12-15 जना सबै एउटै घरमा आइसोलेसनमा बस्नुभएको छ होइन। अब जे परे पनि यी अहिले अब त्यो मेयर सरको घर अगाडिको मान्छे
महामारी हो।
हिजो भन्नुभएको थियो।
बच्चा पेटमा 5 महिनाको बच्चा पेटमा छ। अब उहाँको अब स्थिति भेन्टिलेटरबाट निकाल्ने मात्रै हो। त्यो भेन्टिलेटरबाट श्रीमतीकै चाहिँ भनाइअनुसार 1 गतेसम्म राखिदिनुहोस्, ज्योतिषीले चाहिँ 1 गते राम्रो हुन्छ भने भएर अब त्यो मान्छेलाई एउटा त्यो विश्वास
अब मलाई केही नहोस् भनेर एउटा
त्यो भएर त्यो भनिरहनु भएको छ। त्यसो भएको हुनाले हामीलाई मात्रै होइन, हामीलाई पर्दाखेरिमा हामीलाई मात्रै हो, तर सबैतिर हेर्दाखेरिमा तपाईँहरू त हस्पिटलमा पनि धेरै जेल बस्नुभयो, हस्पिटलमा बसेपछि त धेरैको देख्नुभयो नि। त्यसो भएको हुनाले नानी कति जेल बस्नुभयो हस्पिटल?
नानी यो बस्यो हस्पिटल, म चाहिँ बसिनँ। म त उहाँलाई लिएर पिसिआर गर्नु गएको।
त्यसो भएको हुनाले अब तपाईँहरू हामी नगरपालिका व्यक्तिगत रूपले मैले त तपाईँलाई त राम्रोसँग चिन्छु होइन। अहिले नगरपालिकाको उपमेयर नरहँदा पनि तपाईँसँग मेरो चाहिँ एउटा दिदीबहिनीको हैसियत थियो होइन। त्यसो भएको हुनाले अब नआत्तिनुहोस्, नगरपालिका तपाईँहरूको साथमा छ। के गर्नुपर्छ कसो गर्नुपर्छ, तपाईँहरूलाई अप्ठ्यारो परेको घरीमा भन्नुहोस्। हामीले चाहिँ अहिले यो रोगको मात्रै कुरा नभइकन अन्य कुराहरू पनि तपाईँहरूलाई परेको अप्ठ्यारो चाहिँ हामीले सक्दो हामी सेयर गर्छौँ। तपाईँहरूलाई चाहिँ यही नै भन्छु भनेरै म आएको है। तपाईँहरू नआत्तिकन बस्नुहोस्, आफ्नो शरीरको ख्याल राख्नुहोस् है।
केही पऱ्यो भने फोन हिजो पनि छोडिदिएका छौँ होइन।
केही पऱ्यो भने फोन गर्नुहोस्, हामी तुरुन्तै तपाईँहरूलाई चाहिँ हस्पिटल लानुपर्ने भए पनि लैजान्छौँ, यदि बिरामी नै भए पनि हस्पिटल लानुपर्ने भए लैजान्छौँ।
स्वास्थ्य शाखाको दिएको छ गोविन्द गुरु।
र यहाँ चाहिँ जसरी हुन्छ तपाईँहरू चाहिँ, उहाँ पनि त्यसै गरी क्रिया बसेको छैन, तपाईँहरू चाहिँ हाम्रो यस्तो गर्न पाइएन नभन्नुहोस्।
त नि।
त्यहाँ हरिविलास गुरुको जुन उहाँ पण्डित हो उहाँको पनि क्रिया बसेको छैन, किनभने अब हो पहिला बाँच्नु पर्यो।
पहिला हामी बाँचौँ न त अब।
अब तपाईँले चाहिँ यी सबैको संरक्षण गर्नुपर्ने अब अभिभारा तपाईँलाई आयो होइन, हुन त पहिल्यै पनि थियो र अब अहिले पनि आयो। त्यसो भएको हुनाले तपाईँ एक्लै हुनुहुन्न, हामी पनि छौँ भन्न मात्रै आएको है।
हो,
हस्।
हस् हस्, नमस्कार नमस्कार।
हस् हस्, धेरै धेरै धन्यवाद बहिनीलाई।
हामी लागौँ त अहिले।
हस्।
हस् त नि।